पल शाह निर्दोष छन् र उनलाई फसाइएको जबरजस्ती भने योभन्दा डेन्जर हाम्रो समाज, योभन्दा एउटा खुङ्खार फिल्ममा हुँदैन यति ठुलो होला। स्टोरीमा पनि यति मान्छेले यस्तो यतिसम्म चाहिँ षड्यन्त्र गर्ने खातखाम छ होला क्या त्यो लेख्ने मान्छेको। किन यिनले यसो भनिन् त, हिजो किन जारी दिन्, आज आएर किन यसो भनिन्, बयान फेर्नुको पछाडिको रिजन के के हुन सक्छ भनेर पनि अदालतले के गर्छ, प्रमाण खोज्छ। दबाब थियो भने त्यो दबाब दिने व्यक्तिहरूलाई चाहिँ कानुन सजाय हुन्छ पक्कै पनि। कति असर गरेको छ भन्दाखेरि यो बयानले त्यो उहाँले दिएको जाहेरी मैले लेखेको पनि होइन, यो प्रहरीले नै जाहेरी लेखेको भनेपछि त प्रशासनलाई एउटा ठुलो के प्रश्न चिन्ह लाग्यो। मेरो बयानै होइन, म चाहिँ त्यतिखेर मानसिकमा अस्वस्थ थिएँ भन्नुभयो, रुनुभयो होइन, छिनमै रुने, छिनमै विक्षिप्त हुने, आक्रोशित हुने, त्यहाँ आउँदाखेरि नै उहाँका पक्षका वकिलहरूप्रति गरेको उहाँको व्यवहार होइन, यी यावत कुराले चाहिँ त्यतिखेर उहाँ धर्म सङ्कटमा पो हुनुहुन्थ्यो कि घटना घटेको होइन, सत्य त फरक रहेछ भन्यो भने त अघि पनि मैले भने सत्यलाई त कसैले रोक्न छेक्न सक्दैन, ढिलो चाँडो सत्य बाहिर आउँछ होइन। यस्ता घटना धेरै छन्, कोही त 5-10 वर्ष जेल परेर पनि पछि निर्दोष भएर किन चाहिँ म बिहा गर्छु भनेर चाहिँ आश्वासन दिएर परिवारलाई चाहिँ फकाएर फेरि आउनुभयो, जबरजस्ती त बिहा हुँदैन होइन। यस्ता आधारहरूले चाहिँ काहीँ न काहीँ घटना पो घटेको थियो कि भन्ने पनि देखाउँछ। बुझ्नुभयो है मैले भनेको कुरा, आधार मात्रै हो है र होइन घटना घटेको चाहिँ होइन, एकदमै उहाँ 100% सही हुनुहुन्छ, निर्दोष हुनुहुन्छ र उहाँलाई चाहिँ कसैले जोर जबरजस्ती यसरी एउटा गायिका अथवा कोही एनजिओ अथवा कोही व्यक्ति मिलेर जोर जबरजस्ती बाध्यतामा पारेर फसाउनै खोज्छ भने चाहिँ योभन्दा ठुलो समस्या, यो डरलाग्दो कुरा हो। फेरि अर्को घटना घट्नु चाहिँ बरु त्यति ठुलो डरलाग्दो समस्या नहोला, तर कोही एउटा निर्दोष व्यक्तिलाई बाहिर हल्लामा आए जस्तै 15 करोड खर्च गरेर कोही एनजिओ लाग्छ, कोही अभियन्ता लाग्छ, एउटा बाउ नाबालिकाको इज्जतलाई चाहिँ दाउमा राखेर सौदाबाजी गर्छ, बार्गेनिङ गर्छ, अनि अन्य साथीहरू मिल्ने साथी त्यही फिल्म इन्डस्ट्रीका साथीहरू हात धोएर लाग्छन्, बयान बनाउनपट्टि लाग्छन्, प्रमाण सङ्कलन गर्नपट्टि लाग्छन् भने त्योभन्दा डेन्जर डरलाग्दो अवस्था चाहिँ अरू हुँदैन। यदि उहाँ नाबालिका नभएको भए, वयस्क भएको भए, 18 वर्ष क्रस गरेको भए त्यो प्रश्नै प्रश्न थिए। मेरा पनि धेरै प्रश्न थिए। के प्रश्न थियो? एक वर्ष यति लामो समय किन रह्यो? बलात्कार त एक ठाउँमा हुन्छ, किन पटक पटक ठाउँमा भयो? हिजो राति चाहिँ बलात्कार भयो, अर्को दिन बिहानै मन्दिर चाहिँ सँगसँगै कुममा कुम जोडेर कसरी जान सकिन्छ बलात्कार भएको भए? यो आम पब्लिकले जसरी प्रश्न गरिराख्नु भएको छ नि, एकदमै जायज प्रश्न हो। उहाँले बलात्कारको आरोप यहाँ एक एङ्गल 1% पनि लगाउन मिल्दैन थियो। यसले यस्तो रूपले ला भन्ने चाहिँ उहाँहरूले पनि अनुमान गर्नुभएको थिएन, स्वयं गायिकाले पनि अनुमान गर्नुभएको थिएन, स्वयं जुन अहिले आरोपित हुनुहुन्छ उहाँलाई पनि यस्तो लागेको थिएन होला यो रूपले ला भनेर। यदि यस्तो अगाडि नै अनुमान गरेको भए केही न केही अगाडि नै मिल्थ्यो कि मिलाउनुहुन्थ्यो उहाँहरूले होइन। किनभने यो केस भनेको एकदमै शत्रुतापूर्ण, एकदमै हिँड्दा हिँड्दै गरेको मान्छेलाई छ्याप्पै समातेर बलात्कार गरेको केस पनि होइन। ती नाबालिकाको केस त यो उजुरी हुनुभन्दा अगाडि एक वर्ष अगाडिदेखि नै थियो। त्यसमा धेरैचोटि उहाँ होस्टाल हुनुभएको छ। पोखरामा गएर चाहिँ मिलापत्र गर्न खोजेको भन्ने कुरा पनि सबैलाई थाहा छ होइन। यो त लुक्दैन नि त। प्रहरी चौकीमा गएर मिलापत्र गर्न खोजेको, एक वर्ष अगाडि चाहिँ जारी लिएर गएको, फेरि दर्ता नभएको होइन, फेरि चाहिँ सोसियल मिडियामा आएर एउटा चाहिँ बयान दिएको, स्ट्याटस राखेको, फेरि त्यसलाई खण्डन गर्ने गरी अर्को स्ट्याटस राखेको होइन। यो त हाम्रो त्यस्तो कलाकारिता क्षेत्रमा हामी त आफ्नो साथी जस्तो सम्बन्ध हो भनेको, फेरि सँगै बसेर इन्टरभ्यू दिएको, फेरि खण्डन गरेको, यी कुराले चाहिँ के देखिन्छ भन्दाखेरि जो नाबालिका हुनुहुन्छ उसमा त अस्थिरता देखिन्छ, पटक पटक उहाँ होस्टाल हुनुभएको छ। त्यही भएर यो मात्रै अहिले अदालतमा गएको होस्टाल जुन भयो अथवा ट्विस्ट भयो, यो फेरि अर्को ट्विस्ट हुन सक्छ कि यो घटनाक्रमले होइन। र जति पल शाहका साथीहरू अथवा उहाँका समर्थकहरू उत्साहित हुनुहुन्छ, भोलि निराशा पनि बढाउन सक्छ कि। अब यो ट्विस्टले अलिकति उत्साह पनि बढाएको छ, जसले चाहिँ पल शाहप्रति सहानुभूति राख्नुहुन्थ्यो, उहाँलाई माया गर्नुहुन्थ्यो, उहाँहरूमा एक किसिमको ऊर्जा उत्साह बढेको छ, स्वाभाविक हो यो। तर यति हुँदाहुँदै पनि अलिकति चिन्ताको विषय चाहिँ के हो भन्दाखेरि, त्यही भएर उनीहरूलाई घटना घटे पनि नघटे पनि, कोही एउटा दोषी भए पनि निर्दोष भए पनि कसैलाई प्रति नराम्रो चाहिँ भन्नु मिल्दैन। जे गर्छ कानुनले गर्छ, सजाय दिन्छ कानुनले नै दिन्छ, छुटकारा दिन्छ कानुनले नै दिन्छ होइन। माया हाम्रो सद्भाव चाहिँ दुवैप्रति एकदमै म यही नै हो भनेर कसैलाई दोष कसैलाई निर्दोष भनेर चाहिँ भन्न सक्दिनँ। तर बजारमा जे जे प्रश्नहरू आए, जे जे घटनाक्रमको रूपमा यो घटना अगाडि बढ्यो, अब त्यसलाई आधार हेर्दाखेरि चाहिँ कहीँ न कहीँ गम्भीर प्रश्नहरू चाहिँ उब्जेका छन् र अदालतले यी प्रश्नहरूको जवाब पक्कै पनि देला।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म बजार नेपालमा। फिल्ममा तपाईँले देखिराख्नु भएको छ मनोविद हुनुहुन्छ गाेपाल ढकाल सर। सर स्वागत छ यहाँ।
धेरै धेरै धन्यवाद।
यो बयान फेरिएको कुरालाई त यहाँले नजिकबाट निहालिराख्नु भएको होला। के छ सर, अब कसरी अगाडि बढ्छ बयान फेरिसकेपछि?
केस स्वाभाविक रूपमा अगाडि बढेको छ। पहिले उहाँले जारी दिनुभयो, पछि अदालतले पनि पकपत्र गराउँछ। पकपत्रमा चाहिँ होस्टाइल हुने सम्भावना पनि हुन्छ, त्यही नै पहिले उल्लेख भएकै कुराहरू हुन्छ भन्ने पनि छैन, फरक पनि आउन सक्छ र उहाँको केसमा होस्टाइल भएको छ। पहिले बयानमा भएका कुरालाई पछि खण्डन हुने गरी अदालतमा बयान दिनुहुन्छ भने त्यसलाई चाहिँ होस्टाइल भनिन्छ कानुनी भाषामा। यो केसले ट्विस्ट लिएको छ, सबैलाई थाहा छ। अब यो ट्विस्टले अलिकति उत्साह पनि बढाएको छ, जसले चाहिँ पल शाहप्रति सहानुभूति राख्नुहुन्थ्यो, उहाँलाई माया गर्नुहुन्थ्यो, उहाँहरूमा एक किसिमको ऊर्जा उत्साह बढेको छ, स्वाभाविक हो यो। तर यति हुँदाहुँदै पनि अलिकति चिन्ताको विषय चाहिँ के हो भन्दाखेरि यसरी होस्टाइल हुनु भनेको चाहिँ अथवा केसले अर्कै रूप लिनु होइन, ट्विस्ट हुनु भनेको चाहिँ कानुनी हिसाबले त्यसलाई राम्रो मान्न चाहिँ सकिँदैन। फिल्ममा राम्रो हुन्छ है, फिल्ममा चाहिँ सनसनीपूर्ण हुन्छ, कस्तो रूपले एक किसिमको उत्साह हुन्छ दर्शकमा, त्यो रमाइलो होला फिल्ममा। तर यस्तो क्षेत्रमा अथवा कानुनको यो क्षेत्रमा चाहिँ यसलाई राम्रो मान्न सकिँदैन। अब दुईजनै कलाकारिता क्षेत्रका मान्छेहरू हुनुहुन्छ, उहाँहरूले यो केसलाई फिल्म जस्तो बनाउन खोज्नु भएको हो भने चाहिँ साँच्चै नै यो दुःखद हो।
के मानेमा राम्रो होला भन्न खोज्नुभएको?
किनभने अब पहिले एक किसिमले उजुरी दिनुभयो, बयान दिनुभयो, उजुरी दिइसकिसकेपछि पनि ती नाबालिकाले एउटा चर्चित राष्ट्रिय टेलिभिजनमा इन्टरभ्यू दिनुभएको छ। त्यहाँ चाहिँ प्रश्न नै सोधिएको छ, तपाईँ कसैको लैलैमा लागेर त यस्तो गर्नुभएको होइन भन्दाखेरि उहाँले होइन, म लैलैमा लाग्ने मान्छे होइन भनेर भनिराख्नु भएको छ है। यो सबैले हेर्नु भएको छ, तपाईँलाई पनि थाहा छ। त्यति मात्र होइन, ती नाबालिकाको केस त यो उजुरी हुनुभन्दा अगाडि एक वर्ष अगाडिदेखि नै थियो। त्यसमा धेरैचोटि उहाँ होस्टाइल हुनुभएको छ। पोखरामा गएर चाहिँ मिलापत्र गर्न खोजेको भन्ने कुरा पनि सबैलाई थाहा छ होइन। यो त लुक्दैन नि त, प्रहरी चौकीमा गएर मिलापत्र गर्न खोजेको, एक वर्ष अगाडि चाहिँ जारी लिएर गएको, फेरि दर्ता नभएको होइन, फेरि चाहिँ सोसियल मिडियामा आएर एउटा चाहिँ बयान दिएको, स्ट्याटस राखेको, फेरि त्यसलाई खण्डन गर्ने गरी अर्को स्ट्याटस राखेको होइन। यो त हाम्रो त्यस्तो कलाकारिता क्षेत्रमा हामी त आफ्नो साथी जस्तो सम्बन्ध हो भनेको, फेरि सँगै बसेर इन्टरभ्यू दिएको, फेरि खण्डन गरेको, यी कुराले चाहिँ के देखिन्छ भन्दाखेरि जो नाबालिका हुनुहुन्छ उसमा त अस्थिरता देखिन्छ, पटक पटक उहाँ होस्टाइल हुनुभएको छ। त्यही भएर यो मात्रै अहिले अदालतमा गएको होस्टाइल जुन भयो अथवा ट्विस्ट भयो, यो फेरि अर्को ट्विस्ट हुनसक्छ कि यो घटनाक्रमले होइन। र जति पल शाहका साथीहरू अथवा उहाँका समर्थकहरू उत्साहित हुनुहुन्छ, भोलि निराशा पनि बनाउन सक्छ कि यही होस्टाइल केसले भोलि के गर्न सक्छ भन्दा ब्याकफायर पनि हुनसक्छ। यो अर्थमा कि अदालतले त धेरै कुरालाई हामीले पटक पटक भन्ने गर्छौँ, अदालतले एउटै कुरालाई मात्रै आधार बनाउँदैन कि धेरै कोणबाट, धेरै एङ्गलबाट, अझ सजिलोसँग भनौँ यो तपाईँको क्यामेराको पनि धेरै एङ्गल हुन्छ कि यतातिरबाट खिच्नु भने एउटा देखिन्छ, उताबाट खिच्नु भने अर्को देखिन्छ, अगाडिबाट खिच्नु भने अर्को खिचिन्छ देखिन्छ भने जस्तै अदालतले पनि विभिन्न एङ्गलबाट चाहिँ अनुध्यान गरिरहेको हुन्छ, प्रमाणहरू सङ्कलन गरिरहेको हुन्छ। त्यही भएर सबै कुरालाई समग्र रूपमा लिएर मात्रै फैसला गर्ने हो कि। त्यही भएर अब यो अघि मैले ब्याकफायरको कुरा गरेँ नि, अब अदालतले अझै यस्तो यो त चर्चित केस हो होइन, एकदमै ध्यान पुर्याउँछ अदालतले पक्कै पनि, किनभने साँच्चै नै उनीहरू होस्टाइल भएको हुन्, उनलाई चाहिँ पहुँचले, पैसाले, डरले, त्रासले अथवा एउटा आश्वासन, बिहा गर्छु भन्ने आश्वासनले होस्टाइल बनाएको भने त यो त सही निसाब हुँदैन होइन। यसले त समाजमा चाहिँ यो कानुनी क्षेत्रमा अथवा न्याय सम्पादनमा गलत सन्देश जान्छ, एउटा पीडित थप पीडित हुन्छ होइन। यो तपाईँको मत्स्य न्याय भन्छ नि, मत्स्य न्याय चाहिँ यहाँ लागू हुन्छ। त्यो कारणले गर्दाखेरि अदालतले यो विषयमा पनि के गर्छ त एकदमै उनले जुन बयान फेर्नुभयो, बयान फेर्दा उहाँले जे आधार भन्नुभएको छ मलाई चाहिँ उचालियो, किन उचालियो त उनलाई, एउटा नाबालिकालाई के उद्देश्यले उचालियो, कसले उचालियो, यसको पछाडिको कारण के भन्ने पनि त खोज्छ नि त अदालतले। त्यो भएको कारणले गर्दाखेरि बोलीलाई भन्दा पनि घटना र प्रमाणलाई बढी विश्वास गर्ने भएको कारणले गर्दाखेरि अब त्यो बयानले मात्रै सबै यो केस चाहिँ जसरी हामी सोचिराखेका छौँ यही आधारमा मात्रै उहाँले पूर्ण सफाइ पाउनुहुन्छ भन्ने चाहिँ देखिँदैन। अब यो मेरो मात्रै भनाइ होइन, सबै एकदमै जिम्मेवार अधिवक्ताहरूले त यही भन्नुहुन्छ। अब कोही एक पक्ष रूपमा बोल्छ होइन, एउटा चाहिँ खेतला भएर अथवा ज्योतिष जस्तो, मैले केही अधिवक्ताहरू पनि देखेँ ज्योतिष जस्तो भएर पनि बोलिरहेको पनि देखेँ। अब ती ज्योतिषहरूको कुरालाई छोडेर एउटा जिम्मेवार अधिवक्ताले चाहिँ के भन्छन् भन्दाखेरि यस्ता धेरै नजिरहरू पनि छन्, पछि बयान फेर्दैमा सफाइ नदिएको होइन, होस्टाइल हुने सम्भावना फेरि यो बलात्कारको केसमा त धेरै हुँदो रहेछ कि।
होइन, अब यसमा त पीडितले मात्रै त होइन नि, साक्षी र उहाँको परिवारले पनि फेर्नु भएको छ नि त, घटनै नभएको भन्ने कुरा छ उहाँहरू।
हो, एकदमै एकदमै, अब एकदमै। ल अब जसले जाहेरी दिनुभयो त्यो त कसको कुरा सुनेर दिनुभएको? पीडितकै कुरा सुनेर दिएको। अब यस्तो बलात्कारको केसमा त कोही साक्षी नहुन सक्छ, प्रत्यक्षदर्शी नहुन सक्छ। त्यही भएर उहाँले यही यस्तै दुर्व्यवहार भयो भनेर आमालाई सुनाउनु भयो, बुबालाई सुनाउनु भयो, त्यही आधारमा जाहेरी लिएर जानुभयो। र अर्को एउटा तपाईँलाई अलिकति सुन्दा तितो लाग्न सक्छ, नमिठो लाग्न सक्छ, एउटा बाबुले आफ्नी नाबालिका छोरीको इज्जतलाई दाउमा राखेर नभएको घटना घट्यो भन्दै जाहेरी दिन कोही जान्छ होला, सक्छ होला? त्यो एउटा बाबुले त्यति पतित हुन्छन् होला बाबुहरू आमाहरू, मैले भनेको बुझ्नुभयो है। त्यही भएर घटना घटेको थिएन, यदि नभनेको भए, ती नाबालिकाले त्यो परिवारमा गएर त्यो कुरा नभनेको भए पैसाको लागि सौदाबाजी गर्थ्यो होला नि त ती बाबुआमाले। त्यो सम्भव छ। फेरि नाबालिकाको इज्जत, हाम्रो समाजमा त महिलाहरूको इज्जतलाई कसरी लिन्छ भन्ने कुरा त मैले भनिराख्नु पर्दैन। अब यस्तो समाजमा बिना आधार बिना प्रमाण नभनिकन होइन, घटना नघटिकन त्यसै बिना आधार चाहिँ एउटा बाबुले त्यसरी उजुरी दिन जान्छ भन्ने जस्तो चाहिँ मेरो मनले मान्दैन, मेरो मनले चाहिँ त्यो सोच्दैन है एक नम्बरमा।
अहिले के भन्ने त, बयानहरू पनि केही आंशिक रूपमा बाहिर छ।
अब बयान त त्यही हो, उहाँले अब यो स्वाभाविक पनि हो, स्टाइल भइसकेपछि त लगभग होस्टाइल भइसकेपछि सिमिलर सिमिलर खालकै बयानहरू आउँछ। पीडितले भने जस्तै जाहेरीवालाले पनि दिनुभयो, यो पनि अस्वाभाविक कुरा त होइन। मैले देखिनँ भन्नु कुरा स्वाभाविक हो, उहाँले देखेको पनि होइन, त्यसमा त दुई मत भएन होइन। अघि पनि मैले भने बिना कारण त्यत्तिकै यदि उहाँले कसरी दिनुभयो जाहेरी, त्यस पछाडिको रिजन के हो त? ल मनसाय खोज्छ के अदालतले, ल मनसाय के हुन्छ भन्दा अदालतले खोज्ने भनेको पनि किन उचाले त, त्यो नाबालिकालाई उचाल्नुको पछाडिको रिजन के हो, फाइदा के हो?
उहाँले पनि त मलाई उचाले दबाबमा पारे भन्ने कुरा गर्नुभएको छ नि त। त्यो त आम मानिसको धारणा चाहिँ अब उचाल्नेहरूमाथि अनुसन्धान होस् भन्ने पनि त गइरहेको छ नि।
हो त्यो त स्वाभाविक रूपमा हुन्छ नि। यदि उहाँले त्यसरी उचाले भनेपछि कसले उचाल्यो, उचाल्नु पछाडिको कारण के हो, के फाइदाको लागि उचाले? अब यहाँ भन्नेले त जे बोल्दै पनि भयो कि 15 करोड चाहिँ कुनै एनजिओले खर्च गर्यो अरे कोही व्यक्तिको लागि भन्न त जे पनि भन्न सक्यो कि, कुनै प्रमाण चाहिँदैन क्या यहाँ। मैले बोल्दै बाटाकामा बोल्ने, युट्युबमा बोल्ने मान्छेले कुनै पनि प्रमाणहरू देखाउनु पनि पर्दो रहेछ, नैतिकता पनि हुँदो रहेनछ। जे बोल्दै पनि भयो कि मैले पनि सनसनीपूर्ण बोल्दै भने तपाईँको भिडियो राम्रो जान्छ, पक्का हो, मलाई थाहा छ यो कुरा। तर मैले विवेक शून्य भएर समाजलाई भड्काउने गरी, समाजलाई गलत दिशामा लाने गरी, कानुनको धज्जी उडाउने गरी, सामाजिक सङ्घ संस्थाको धज्जी उडाउने गरी, राज्यको धज्जी उडाउने गरी, अदालतको धज्जी उडाउने गरी अथवा प्रहरी प्रशासनको धज्जी उडाउने गरी मैले बोल्न मिल्छ एउटा जिम्मेवार नागरिकले? मिल्दैन कि, त्यो मलाई थाहा छ। त्यही भएर यो भिडियो हेर्दै गर्दाखेरि कति साथीले गाली गर्नुहुन्छ, गरी पनि राख्नु भएको छ, मलाई त्यसमा त कुनै त्यति ठुलो टाउको दुखाइ त हुँदैन। तर मैले के पनि कटिबद्धता व्यक्त गर्छु पटक पटक भन्दाखेरि म नचाहिने कुरा विवेक शून्य भएर एउटा नागरिकले जुन एउटा जिम्मेवारी हुन्छ नि प्रत्येक नागरिकको, त्यो जिम्मेवारीबाट बाहिर हुने गरी कसैलाई लान्छना लाउने गरी चाहिँ अहिलेसम्म बोले जस्तो चाहिँ लाग्दैन। अब गल्ती त भयो होला, नजानिकन गल्ती भएकोलाई त त्यो म के भन्न सक्दिनँ। तर अघि मैले के प्रसङ्ग जोड्दै थिएँ भने कति मान्छेले चाहिँ निधारा आधार के एनजिओहरू लागे अरे, 15 करोड चाहिँ छुट्याइयो अरे, कोही एनजिओले कोही व्यक्तिलाई चाहिँ जेलमा हाल्नको लागि त्यत्रो लगानी गर्छ र त्यो बजेट कहाँबाट आउँछ, कसले दिन्छ एउटा कोही व्यक्तिलाई जेलमा हाल्नको लागि 15 करोड कसले दिन्छ होइन? यस्ता केही निधारा कुराहरू पनि आइरहेका छन् तपाईँले भने जस्तै है। त्यो भएर यस्ता पछाडि हामी लाग्यौँ भने वास्तवमा व्यथिति पैदा हुन्छ होइन। र हामीले के बुझ्नु पर्यो भन्दाखेरि जित को पक्षको जित भयो, कसले हार्यो भन्दा पनि सत्यको जित हुनुपर्छ, कानुनको जित हुनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हुनुपर्छ के। को राइट भन्दा पनि के राइट भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो कि को राइट को गलत त्यतातिर नजाउँ, के चाहिँ सही हो त, वास्तविकता चाहिँ के हो भन्नेतिर लाग्यो भने चाहिँ हामीले समाजको लागि पनि केही योगदान दिन सकौँला होइन। हाम्रो यो जुन कन्भर्सेसनको पनि केही औचित्य होला, नत्र भने ए कराकै भरमा चिच्याकै भरमा होइन। हजुर,
पीडितको बुवाले अदालतमा चाहिँ पल निर्दोष रहेछन् होइन, अब छोरीले भनिन् मलाई अन्याय भयो र केही दबाबमा आइसकेपछि बुझ्दै जाँदाखेरि चाहिँ छोरीले लगाएको आरोप चाहिँ झुटो रहेछ, म त्यसमा प्रमाणित भएँ।
हो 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 हो, कोही दोषी हो कोही निर्दोषी हो भन्ने कि ज्योतिषलाई गएर तपाईँले सोध्नु पर्यो होइन। नत्र भने मैले कसरी बाहिर बसेर
होइन, हामी त एउटा आम मानिस हो, न्यायालयले फैसला त अन्तिम फैसला न्यायालयले गर्छ।
आम त्यही त आम व्यक्तिले हो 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 त्यो मलाई भित्री त केही छ, मेरो मनसाय होला, मेरो पक्कै पनि सबैको मनले एउटा एउटा कुरा त भन्छ, एकदमै पक्का कुरा हो, साइकोलोजी नै त्यही हो होइन।
तपाईँको मैले भनेको
तर पनि मैले सार्वजनिक रूपमा फलानु दोषी हो फलानी चाहिँ निर्दोष भन्यो भने भोलि त न्यायालयलाई त्यसले असर गर्छ नि त, मान्छेमा त गलत सन्देश प्रभाव हुन्छ नि त। त्यो तपाईँको व्यक्तिगत कुरा व्यक्तिगत रूपमै राख्नुहोस् के कुरो बुझ्नुभयो नि मैले भनेको कुरा। मलाई तपाईँले भने एकदमै राम्रो कुरा गर्नुभयो, मलाई पनि लागेको छ एउटा पक्ष निर्दोष छ एउटा पक्ष दोषी छ, तर मैले तर कसरी यहाँ बाहिर आएर भन्ने त यो दोषी निर्दोष हो भनेर न्यायालयलाई प्रभाव पर्दैन यसले।
भन्न मिल्दैन भयो।
अनि मैले भनेको कुरा मेरो मनको कुरा मनमा हुनु, मनमा एउटा लाग्नु र सत्य त फरक हुनसक्छ नि त। कुरो बुझ्नुभयो है मैले भनेको कुरा?
सत्य के हो त ल भनिदिनुहोस् न।
सत्य त अनुसन्धान भइराखेको छ, सत्य त लुकाएर लुक्दैन, एक दिन बाहिर पक्कै आउँछ। नेपाली उखान छ, हत्केलालाई सूर्यले छेकेर तपाईँले अँध्यारो बनाउन सक्नुहुन्छ।
पीडितले नै म पीडामा परेको थिइनँ होइन, जबरजस्ती करणी भएको होइन भनिसकेपछि पनि केही बाँकी रहन्छ?
हो हो, त्यही भएर यसको एकदमै सही कुरा हो। यसको पछाडि पनि त अब अदालतले लजिक खोज्दो रहेछ के। अघि मैले भने किन यिनले यसो भनिन् त, हिजो किन जारी दिन्, आज आएर किन यसो भनिन्, बयान फेर्नुको पछाडिको रिजन के के हुनसक्छ भनेर पनि अदालतले के गर्छ, प्रमाण खोज्छ। र सर्वसिद्ध प्रमाणहरू के के हुन् त यस्ता केसमा भन्दाखेरि यसको पछाडिको रिजन चाहिँ के के हो भन्दाखेरि मैले भनिराख्नु पर्दैन, अदालतका फैसलालाई हेर्नुहोस्, नजिरहरूलाई के हेर्नुहोस् भन्दाखेरि यस्तो केसमा हाम्रो समाज यस्तै छ कि त्यो अन्यायमा परेको व्यक्ति ढिलो चाँडो गल्छ के, अन्यायमै परेको हो तर पनि समाजले उसलाई गलाउँछ, पहुँचले गलाउँछ, डर त्रासले गलाउँछ र ऊ कटिबद्ध भएर स्थिर भएर रहिराख्न सक्दैन। किनभने पीडक शक्तिशाली हुन्छ, पीडित कमजोरै हुन्छ, त्यहाँ आश्वासन दिन्छ, दबाब दिन्छ, डर दिन्छ, त्रास दिन्छ। अनि अर्को सबभन्दा ठुलो मनोविज्ञान त के हो भन्दाखेरि होस् अब के पार लाग्ने रहेनछ, घटना त घटिगएको होइन, अब समाजले पनि त औँला उठायो नि पीडितलाई नै, यो त मैले भनिराख्नु पर्दैन। अब होइन भनिदियो भने समाजले के गर्छ, त्यो पीडितलाई स्वीकार्छ के, कुरो बुझ्नुभयो नि मैले भने, ए होइन घटना घटेको रहेनछ भनेपछि त शुद्धिकरण भयो कि, त्यहाँ चाहिँ के सुनपानी छर्किने काम भयो। यदि घटना घट्यो भने त अपवित्र भयो भन्ला समाजले, लान्छना लगाउला, भोलि विवाहसम्मका कुराहरू जोडिए पहिलेदेखि नै, भोलि त उनलाई समाजमा बस्न बाँच्न यो केसमा मात्रै होइन है, फेरि यो केसलाई मात्रै नलिउँ,
त्यही त मैले यो केसमा त्यो सम्भावना छ कि छैन?
यो जहाँसुकै पनि यस्तो छ। तपाईँलाई एउटा उदाहरण दिउँ, पश्चिममा एउटा के घटना के घट्यो भन्दाखेरि यही समाजकै सँगै जोडिएको है, एकजना केटा र एकजना केटी सहमतिमा सम्बन्ध राखे, भैँसीको गोठमा सहमति भयो, राजी खुसी सम्बन्ध राखे रातभरि, बिहान भयो केटो आफ्नो बाटोतिर लाग्यो, केटी आफ्नो बाटोतिर लागिन्। त्यो छुट्टिने बेलामा घर परिवारले देख्यो, अनि बाध्य भएर ती महिलाले आफ्नो इज्जत जोगाउनको लागि, समाजमा बस्नको लागि, समाजबाट जोगिनको लागि उनले के गरिन्, बलात्कारको आरोप लगाइन्। यदि बलात्कारको आरोप नलगाइदिएको भए ती महिलालाई के गरिन्थ्यो, छिछि दूर दूर गरिन्थ्यो, बहिष्कृत हुन्थिन् त्यो घरबाट, त्यो समाजबाट होइन, डाँडा कटाइन्थ्यो होला। ती बाँच्नको लागि पनि उनले बाध्य भएर यो बलात्कार हो भनिन् के। मैले प्रसङ्ग के यो किन जोडेको भन्दाखेरि कहिलेकाहीँ ती नाबालिकालाई यो समाजमा बस्नको लागि पनि, पछि वैवाहिक जीवन चलाउनको लागि पनि उनले के भन्नुपर्छ त भन्दा होइन यो त झुटो हो भनेर भनिदिनु पर्ने अवस्था आउन सक्छ कि, किनभने समाजले त्यसरी हेर्छ होइन। त्यही आधार होला यो बयान फेर्नुको पछाडि, यो समाजमा भोलि बाँच्नु छ, समाजले त लान्छना लगाउँछ, होइन भन्ने भने त म शुद्ध भएँ, दुइटै पक्ष जोगियो होइन, रिस पनि मऱ्यो होला, के पनि नहुने रहेछ भन्ने पनि लाग्यो। अब हुन त पीडितले पाउने त केही पनि होइन नि त, पीडितले त खासै केही पनि पाउँदैन, 2-4 लाख चाहिँ तपाईँको क्षतिपूर्ति पाउला होइन। अब किन त्यो एकजना व्यक्तिलाई चाहिँ अब समाजबाट पनि जोगिनु छ, त्यो दबाब पनि झेल्न गाह्रो परिरहेको छ समाजको होइन, सोसियल मिडियाको। अब त्यो कारणले गर्दाखेरि बयान फेर्न सक्छ है भन्ने चाहिँ एउटा हामीले अनुमान चाहिँ गर्न सक्छौँ र कानुनले पनि यही अनुमान गर्छ, भोलि न्यायालयले पनि यही अनुमान गर्छ। होइन साँच्चै नै अब यो घटना घटेको होइन, सत्य त फरक रहेछ भन्यो भने त अघि पनि मैले भने सत्यलाई त कसैले रोक्न छेक्न सक्दैन, ढिलो चाँडो सत्य बाहिर आउँछ होइन। यस्ता घटना धेरै छन्, कोही त 5-10 वर्ष जेल परेर पनि पछि निर्दोष भएर फर्केका केसहरू पनि प्रशस्त छन्। त्यही भएर ढिलो चाँडो
त्यही त अहिले त अनि गायिकाले पल निर्दोष भनिसकेपछि त घटना भएको छैन भनेपछि त सत्यको जित त हुने अवस्था सिर्जना भएन र।
होइन। हिजो चाहिँ किन हो भनिन् त तिनले?
त्यही त उहाँलाई त दबाब, तपाईँले भन्नुभयो एनजिओ आइएनजिओ के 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 के
कसको दबाब त, कसको दबाब त? त्यो एङ्गलबाट एकदमै सही कुरा हो। अघि पनि मैले भने अनुसन्धान हुन्छ, दबाब थियो भने त्यो दबाब दिने व्यक्तिहरूलाई चाहिँ कानुन सजाय हुन्छ पक्कै पनि। कति असर गरेको छ भन्दाखेरि यो बयानले, त्यो उहाँले दिएको जाहेरी मैले लेखेको पनि होइन, यो प्रहरीले नै जाहेरी लेखेको भनेपछि त प्रशासनलाई एउटा ठुलो के प्रश्न चिन्ह लाग्यो। मेरो बयानै होइन, म चाहिँ त्यतिखेर मानसिकमा अस्वस्थ थिएँ भन्नुभयो, अनि कोही व्यक्तिले उचालिदियो भन्नुभयो, कुरो बुझ्नुभयो नि। अनि अब त्यति आधारमा अदालतले त तपाईँको बिना आधार त थुन्सेको बसमा जेल सजान जेल पठाउँदैन। अब यहाँ त प्रश्न कसलाई आयो? अदालतलाई पनि प्रश्न आयो, प्रहरी प्रशासनलाई पनि प्रश्न आयो, अभियोजन गर्ने चाहिँ जिल्ला अदालत जुन छ, जिल्ला न्यायाधीशहरू हुनुहुन्छ, उहाँलाई चाहिँ यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि अप्ठ्यारोमा पार्यो। अब समग्रमा भन्दाखेरि नेपालको न्याय प्रशासनलाई नै के गरियो, यो जुन बयानले चुनौती दिएको होइन, यो त राम्रो होइन नि त। अघि पनि मैले भने फिल्ममा त आनन्द छ, तर यसले त प्रश्नै प्रश्न चिन्ह गर्यो कि। अब बाहिर आएका कुरालाई हेर्ने हो भने त कोही एनजिओले फसायो, किन फसायो त? यहाँ त मानव अधिकारको प्रश्न आयो, बाँच्न पाउने अधिकारको प्रश्न आयो, धेरै प्रश्नहरू आयो कि यहाँ। त्यही भएर यो केसलाई चाहिँ अदालतले एकदमै के गर्छ, गम्भीर रूपमा लिन्छ है। त्यही भएर मैले अघि पनि तपाईँलाई एकदमै विनम्र रूपमा भने कि मेरो मनमा पनि एउटा त पक्कै धारणा बनेको छ, तर त्यो धारणालाई मैले सार्वजनिक रूपमा भन्नु मूर्खता हुन्छ र कोही व्यक्तिले त्यसरी भन्छ भने त्योभन्दा ठुलो मूर्खता अरू केही हुँदैन।
जस्तो नवलपरासीबाट तनहुँ लैजाँदै गर्दाको एउटा भिडियो पनि छ अहिले भाइरल भएको, के छ त्यहाँको पलजीको मनस्थिति हेर्दाखेरि होइन, त्यो दृश्यमा पलजीको फेस रिडिङ गर्दा यहाँले के पाउनुहुन्छ?
ओहो ओहो, उत्साह त छ अघि नै भयो भने किन उत्साह छ भन्दाखेरि अब पहिले चाहिँ यो केस गम्भीरै थियो, छुट्न सक्ने सम्भावना 15-20% थियो होला, तर अहिले चाहिँ 50-50 भएको छ है, 50-50मै छ अहिलेसम्म चाहिँ। केस चाहिँ कमजोर भएको छ केही हदसम्म होइन, कमजोरै भयो, बयान फेरेपछि त्यसले कमजोरै बनाउँछ, तर एकदमै 100% कमजोर भयो अथवा चाहिँ 80% चाहिँ छुट्ने, 20% चाहिँ थोरै मात्रै सम्भावना चाहिँ सजाय पाउने भन्ने पनि छैन। 50-50%मा चाहिँ झरेको छ। पहिले चाहिँ आधार धेरै थिए, किनभने एउटा जो पीडित हो बलात्कारको केसमा उसको बयानलाई चाहिँ बडो महत्त्वपूर्ण आधारको रूपमा लिन्थ्यो होइन, उहाँको भनाइलाई। र त्यस पछाडि अदालतमा यस्ता प्र्याक्टिसहरू पनि भएका छन् कि बयान फेरिसकिसकेपछि चाहिँ तपाईँको यही अछाममै बयान फेर्ने बित्तिकै अदालतले सफाइ दिएको, केटालाई सफाइ दिएको र जसले चाहिँ उजुरी दियो बलात्कार भएँ भनेर, अनि पछि बयान फेऱ्यो उसलाई तुरुन्तै 3.5 वर्ष जेल सजाय दिएको फैसला तपाईँलाई सुन्नुभएको होला। तर विवादमा त पर्यो यो फैसला पनि होइन, त्यहाँका न्यायाधीश तानिनु पनि भयो, कुरो बुझ्नुभयो नि। तर जुन फैसला गर्ने क्रममा चाहिँ धेरै कुराहरू चाहिँ बहस गर्ने क्रममा चाहिँ धेरै कुराहरू चाहिँ हेरिन्छ होइन, यो राम्रो पनि कुरा हो, यसमा त दुई मत भएन। किनभने हाम्रो एउटै मात्र उद्देश्य के हो भन्दाखेरि निर्दोष व्यक्ति फस्नु हुँदैन। कोही व्यक्तिलाई फसाएर समाजमा शान्ति सुव्यवस्था न्याय कायम हुन्छ र? हुँदैन नि। कसले सोध्छ कोही निर्दोष व्यक्तिलाई फस्योस् भन्ने कसैको चाहना हुन्छ र? अनि एउटा पीडित व्यक्ति होस्टाइल भएर दबावमा परेर है बयान फेरोस् भन्ने पनि कसैको चाहना हुन्छ र? हुँदैन है। अब बयान फेर्ने क्रममा त अब यो बयान दिने क्रममा उहाँ अदालत आउँदाखेरि उहाँको मनोभावना कस्तो थियो, मनस्थिति कस्तो थियो भन्ने कुरा त समाचारमा आएको छ।
त्यही त उहाँ रोएको भन्ने
उहाँ एकदमै रुनुभयो होइन, छिनमै रुने, छिनमै विक्षिप्त हुने, आक्रोशित हुने, त्यहाँ आउँदाखेरि नै उहाँका पक्षका वकिलहरूप्रति गरेको उहाँको व्यवहार होइन, यी यावत कुराले चाहिँ त्यतिखेर उहाँ धर्म सङ्कटमा पो हुनुहुन्थ्यो कि दोधारमा हुनुहुन्थ्यो बयान नफेरौँ, दबाबमा छु होइन, नफेरौँ, घटना घटेकै हो, यी यावत कुरामा त उहाँ मानसिक रूपमा प्रेसरमा त हुनुहुन्थ्यो कि बा, उहाँको जुन व्यवहार देखाउनु भयो नि त्यो व्यवहारले केही न केही प्रेसर पो थियो कि भन्ने अनुमान त पक्कै पनि गर्न सकिन्छ। तपाईँले अघि पनि भन्नुभयो, रुनुभयो होइन, हिजो त्यति बोल्ड भएको र चाहिँ अदालत फेरि एक ठाउँमा पनि होइन कि, यहाँ प्रसङ्ग फेरि धेरै कुरा आधारहरू छन् कि कसैले उचालेको भरमा एकचोटि एक ठाउँमा दिन्थ्यो होला कि, दुई दुई ठाउँमा किन दियो होइन। अनि यो सँगै जोडिएको अर्को कुरा यो होस्टाइलको केसमा त उहाँ पटक पटक होस्टाइल हुनुभएको छ भन्ने कुरा त सबैलाई थाहा नै छ। त्यति मात्रै होइन, उहाँलाई जसले सहयोग गर्नुभयो नि उहाँलाई अहिले ठुलो आरोप लागेको छ, जो अभियन्ता जसले चाहिँ उहाँलाई यो केस दायर गर्नमा मद्दत गर्नुभयो उहाँप्रति त नकारात्मक टिका टिप्पणी आएर उहाँले चाहिँ साइबर ब्युरोमा उजुरी पनि दिनुभएको छ है, कुरो बुझ्नुभयो नि। अनि उहाँले नै के भन्नुभएको छ भन्दा ती नाबालिका योभन्दा अगाडि पनि कहिले उजुरी दिन्छु भन्ने, कहिले दिन्न भन्ने, कहिले दिन्छु भन्ने, कहिले एउटा कुरा गर्ने, कहिले अर्को कुरा गर्ने, अनि हदै भइसकेपछि मैले त्यो केसै हेर्न छोडेँ होइन, उहाँको कुरामा विश्वासै लाग्न छोड्यो। अनि अन्तिममा उहाँ रुँदै आउनुभयो होइन, म जसरी पनि कानुनी लडाइँ लड्छु भनिसकेपछि उहाँलाई कसम खुवाएर मात्र मैले सहयोग गरेको भन्ने कुरा पनि उहाँले गर्नुभएको छ है। त्यही भएर यो जुन उहाँको जुन स्टेटमेन्ट छ यो त धेरै अगाडि गर्नुभएको हो। यो स्टेटमेन्टलाई अहिले तुलना गर्ने हो भने कतै उहाँ होस्टाइल त भएको हो कि अथवा जबरजस्ती पो गराएको हो कि, किनभने उहाँमा त अस्थिरता देखियो होइन। र अर्को उद्देश्य ती नाबालिकाको एउटै मात्र उद्देश्य बिहा गर्ने मात्रै रहेछ है, अरू त के पनि रहेनछ। र उनी अन्तिम उजुरी लगाउन जानु एक घन्टा अगाडि उजुरी दिँदा दिँदै पनि उहाँको मनमा सायद के थियो, बिहा गर्न नपाए उजुरी दिन्नथेँ, मेरो उद्देश्य मात्रै एउटै उहाँ पाउनु हो उहाँलाई जसलाई मैले माया गरेँ। अब उहाँलाई आश्वासन दियो होला, समाचारमा त प्रशस्त आएको छ, बिहा गर्ने आश्वासन दिइसकेपछि उनले त हाँसी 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 के गरिन् त, आफ्नै उद्देश्य जो थियो, लक्ष्य थियो, चाहना थियो, त्यो चाहना पुरा हुन्छ भनिसकेपछि त उनले बयान फेरेनन् होला भन्ने पनि हामीलाई लाग्दैन। तर अब फेरि बयान फेर्दैमा फेरि उल्टो जेल पर्नुपर्ने पो हो कि, अब फेरि बाबुलाई जेल पठाएर उनले कसरी बिहा गर्ने होला। अनि जबरजस्ती बाध्यतामा जुन सम्बन्ध गाँसिन्छ, वैवाहिक जीवन बाँधिन्छ, त्यसले कस्तो रूप लिएला भोलि भोलि ठुलो दुर्घटना पो हुने हो कि होइन। यस्ता दुर्घटनाहरू त जबरजस्ती जुन बिहा गराइन्छ नि अथवा सम्बन्ध गाँसिन्छ नि, त्यस्तो सम्बन्धमा त घरेलु हिंसादेखि हत्यासम्मका घटनाहरू चाहिँ के भएका छन् हाम्रो समाजमा। त्यही भएर सम्बन्ध भनेको जोर जबरजस्ती होइन, मन मिल्दैन भने सम्बन्ध जोड्नु पनि हुँदैन। यदि बिहाकै आश्वासन दिएर उहाँलाई बयान फेर्न लगाइएको अथवा बिहाकै आश्वासनमा उहाँले बयान फेर्नु भएको हो भने पनि यो व्यावहारिक रूपमा कुनै हिसाबले पनि जायज हुँदैन, किनभने त्यस्तो सम्बन्ध टिक्दैन पनि, त्यसले अर्को रूप लिन्छ होइन। यी यावत कुराको बारेमा चाहिँ हाम्रो समाजले बुझ्नु आवश्यक छ कि।
जस्तो गायक पनि रुनु भएको छ होइन, जसले धेरै विवादमा टिका टिप्पणी भयो होइन, उहाँ चाहिँ किन रुनुभयो त?
ओहो, तपाईँले भने जस्तै यसले यस्तो रूप लिएला भन्ने चाहिँ उहाँहरूले पनि अनुमान गर्नुभएको थिएन, स्वयं गायिकाले पनि अनुमान गर्नुभएको थिएन, स्वयं जुन अहिले आरोपित हुनुहुन्छ उहाँलाई पनि यस्तो लागेको थिएन होला यो रूप लिएला भनेर। यदि यस्तो अगाडि नै अनुमान गरेको भए केही न केही अगाडि नै मिल्थ्यो कि, मिलाउनुहुन्थ्यो उहाँहरूले होइन। किनभने यो केस भनेको एकदमै शत्रुतापूर्ण, एकदमै हिँड्दा हिँड्दै गरेको मान्छेलाई छ्याप्पै समातेर बलात्कार गरेको केस पनि होइन यो कुरो बुझ्नुभयो नि। यहाँ एउटै मात्रै कानुन, यदि उहाँ नाबालिका नभएको भए त यसले खासै बलात्कारको आरोप स्थापित हुँदैन थियो है। यो चाहिँ 100% पक्का हो। किन हुँदैन थियो भन्दाखेरि यदि उहाँ नाबालिका नभएको भए, वयस्क भएको भए, 18 वर्ष क्रस गरेको भए त्यो प्रश्नै प्रश्न थिए। मेरा पनि धेरै प्रश्न थिए। के प्रश्न थियो? एक वर्ष यति लामो समय किन रह्यो? बलात्कार त एक ठाउँमा हुन्छ, किन पटक पटक ठाउँमा भयो? हिजो राति चाहिँ बलात्कार भयो, अर्को दिन बिहानै मन्दिर चाहिँ सँगसँगै कुममा कुम जोडेर कसरी जान सकिन्छ बलात्कार भएको भए? यो आम पब्लिकले जसरी प्रश्न गरिराख्नु भएको छ नि, एकदमै जायज प्रश्न हो। उहाँले बलात्कारको आरोप यहाँ एक एङ्गल 1% पनि लगाउन मिल्दैन थियो यदि उहाँ नाबालिका नभएको भए। तर नाबालक भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई छुट भयो। किन छुट भयो? यसरी नै बुझ्छ कानुनले कि नाबालिकालाई त मेरो के हित हो, के गलत हो होइन, अथवा छिटै आश्वासनमा पर्ने उमेरै त्यस्तै हो, त्यही भएर मात्रै यो छुट भएको है, यो चाहिँ पक्का हो होइन। नत्र भए उहाँलाई यो बलात्कारको केस लगाउने आरोप थिएन।
होइन, पल शाहले हिँड्दा हिँड्दै गरेको मान्छेलाई बलात्कार गरेको होइन। र अर्को कुरा, ती नाबालिकालाई बलात्कार के हो भन्ने थाहा नभएको पनि होइन कि 15-16 वर्षको मान्छेलाई बलात्कार के हो, बलात्कारको आरोप लगाउनु मिल्छ कि मिल्दैन भन्ने थाहा नभए कि ती नाबालिका चाहिँ पक्कै होइनन् है। अनि त्यति अलिकति चर्चित मान्छेले कसैले उचालेको भरमा यत्रो चाहिँ तपाईँको एउटा चर्चित व्यक्तिलाई आफ्नो इज्जतलाई पनि दाउमा राखेर उचालेकै भरमा जाहेरी दिन जान्छ होला त? अर्को प्रश्न मेरो, तपाईँले आफै अनुमान गर्नुहोस्, मैले फेरि दोहोऱ्याएँ, ती नाबालिका त नाबालिकै हुन्, तर दुध खाने नाबालिका त होइनन्, ओठमा चाहिँ निचोर्दा दुध आउने त होइन पक्कै पनि। 12-14 वर्ष कि 16-17 कति वर्ष कि होलान्, तिनलाई बलात्कार के हो भन्ने थाहा छ भएन, यो सामान्य कुरा होइन भन्ने पनि थाहा छ। अनि कोही मान्छेले उचालेकै भरमा उचालेर तिनी मलाई बलात्कार गर्यो भन्दै दुई ठाउँमा जाहेरी दिन जान्छन् होला त? कि त्यसो भए यो चाहिँ फिल्म क्षेत्र हो त, यो चाहिँ नाटक हो त, यो सनसनीपूर्ण कथा हो, यो होइन नि। त्यही भएर यस्ता कुराहरूमा त बुझ्नु पर्यो, जिम्मेवार हुनु पर्यो। दुर्गेशजीकोमा पनि अघि पनि मैले भने यो केस यस्तो अवस्थामा पुग्छ भन्ने चाहिँ सबै पक्षलाई यतिसम्म चाहिँ अनुमान गरेका थिएनन्। अब यसको पनि त भनाइ त प्रशस्त आएको छ, स्ट्याटसै तपाईँले पढ्नु भएको छ होला, घटना घटेकै हो, भएकै हो। योभन्दा अगाडि त उनले धेरैजना, फेरि एकजनालाई पनि मात्रै सुनाएको होइन, धेरैलाई सुनाएको हो। मलाई म पीडा भयो भन्दै आइन् अनि मैले सहयोग गरेको हो भनेर उहाँले सुरुमै स्ट्याटस राख्नु भएको छ। र उहाँको मात्र केस होइन, अरू जति एकजनाले ढाँट्यो होला बाबा, त्यो त 4-5 जना जति पनि त्यो भिडियोमा आउनु भएको छ सबैको भर्सन एउटै छ नि त, घटना घटेकै हो होइन, हावा नचलिकन पात हल्लिँदैन। अनि त्यति मात्रै होइन, उनले त आफूसँग नजिकै एक दुई महिनासँग सँगै जोसँग बस्नुभयो उहाँलाई पनि यो कुरा भन्नुभएको हो। अब त्यही म्यानेजरकै कुरा गर्नुहोस्, अब म्यानेजरले किन चाहिँ 15 लाख के 50 लाख चाहिँ पैसा कसैलाई दिन्छु भनेर चाहिँ यसलाई चाहिँ थुमथुम्या यो के गर्दैछ, यसको च्यो गर भनेर यदि घटनै घटेको थिएन भने किन चाहिँ त्यसो 15 लाख के अरे 50 लाखको अफर दिन्थ्यो होला? अथवा त्यो चाहिँ त्यो भिडियो आयो पल शाहले बोलेको, त्यो त तिनै साथीहरू मिलेर मिलाउने क्रममा बोलेको त्यो भिडियो रहेछ नि त, त्यो यो गर्लफ्रेन्ड बोयफ्रेन्डमा त चल्छ भन्ने कुरा जुन अडियो बाहिर आयो त्यो अडियो त तिनै साथीहरू मिलेर कुरा मिलाउन खोज्दाखेरि चाहिँ रेकर्ड भएको भिडियो रहेछ, त्यो अडियो रहेछ। अब यदि घटनै घटेको थिएन भने, सम्बन्ध नै थिएन भने उहाँले किन त्यो भन्नुभयो? अथवा पटक पटक चाहिँ तपाईँको पोखरामा गएर आरोप लगाएको होइन, फेरि गलत रूपमा बुझ्नुहुन्छ उहाँले है, किन चाहिँ म बिहा गर्छु भनेर चाहिँ आश्वासन दिएर परिवारलाई चाहिँ फकाएर फेरि आउनुभयो, जबरजस्ती त बिहा हुँदैन होइन। यस्ता आधारहरूले चाहिँ काहीँ न काहीँ घटना पो घटेको थियो कि भन्ने पनि देखाउँछ। बुझ्नुभयो है मैले भनेको कुरा, आधार मात्रै हो है, र होइन घटना घटेको चाहिँ होइन, एकदमै उहाँ 100% सही हुनुहुन्छ, निर्दोष हुनुहुन्छ। र उहाँलाई चाहिँ कसैले जोर जबरजस्ती यसरी एउटा गायिका अथवा कोही एनजिओ अथवा कोही व्यक्ति मिलेर जोर जबरजस्ती बाध्यतामा पारेर फसाउनै खोज्छ भने चाहिँ योभन्दा ठुलो समस्या, यो डरलाग्दो कुरा हो। फेरि अर्को घटना घट्नु चाहिँ बरु त्यति ठुलो डरलाग्दो समस्या नहोला, तर कोही एउटा निर्दोष व्यक्तिलाई बाहिर हल्लामा आए जस्तै 15 करोड खर्च गरेर कोही एनजिओ लाग्छ, कोही अभियन्ता लाग्छ, एउटा बाउ नाबालिकाको इज्जतलाई चाहिँ दाउमा राखेर सौदाबाजी गर्छ, बार्गेनिङ गर्छ, अनि अन्य साथीहरू मिल्ने साथी त्यही फिल्म इन्डस्ट्रीका साथीहरू हात धोएर लाग्छन्, बयान बनाउनपट्टि लाग्छन्, प्रमाण सङ्कलन गर्नपट्टि लाग्छन् भने त्योभन्दा डेन्जर डरलाग्दो अवस्था चाहिँ अरू हुँदैन। यो चाहिँ एकदमै शोचनीय विषय हो। त्यही भएर यो केसलाई चाहिँ एकदमै अदालतले पटक पटक मैले त्यही भनिरहेको छु, एकदमै गम्भीर रूपमा लिन्छ। जे हुन्छ सत्य तथ्य बाहिर आउँछ, हामीले सत्य तथ्यलाई चाहिँ स्वागत गर्नुपर्छ होइन। यो कानुनी राज्य हो, यो कानुनी राज्यमा मलाई जे मन लाग्यो भन्दैमा जे पायो त्यही बोलेर कानुनको धज्जी चाहिँ उडाउनु मेरो विवेकले पक्कै पनि दिँदैन। तर मैले चाहिँ के भने पटक पटक भन्दा म प्रत्यक्षदर्शी होइन, म ज्योतिष पनि होइन। अब ज्योतिषले त मिलाउँछ भन्ने फेरि गलत अर्थ नलगाओस्, ज्योतिष पनि होइन, हात हेर्ने मान्छे पनि होइन। त्यही भएर म यही नै हो भनेर कसैलाई दोष कसैलाई निर्दोष भनेर चाहिँ भन्न सक्दिनँ। तर बजारमा जे जे प्रश्नहरू आए, जे जे घटनाक्रमको रूपमा यो घटना अगाडि बढ्यो, अब त्यसलाई आधार हेर्दाखेरि चाहिँ कहीँ न कहीँ गम्भीर प्रश्नहरू चाहिँ उब्जेका छन् र अदालतले यी प्रश्नहरूको जवाब पक्कै पनि देला होइन। अब तपाईँको फैसलामा यी यावत प्रश्नका जवाबहरू पनि पक्कै आउनै छन्। धैर्य गरौँ हामी।
जसले भिडियो हेरिराख्नु भएको छ उहाँहरूका लागि के भन्नुहुन्छ?
एकदमै मैले भन्ने नै एउटै शब्द के हो भन्दाखेरि हामीले अनुहार हेरेर कसैको बारेमा बोल्नु राम्रो हुँदैन। अपराध जसले पनि गर्न सक्छ है, अपराध बिनाको समाज हुँदैन।
दुर्गेश के अरे पल शाहले अपराधै गरेनन्, निर्दोषै हुन् भनेर कसैले भन्छ भने उसको मनले त भन्ला, तर त्यो सत्य नहुन सक्छ। किनभने मान्छेले नै अपराध गर्ने, जसले पनि गर्न सक्छ कि त्यो मान्छे हेरेर यसले गर्यो यसले गरेन भनेर भन्नु पनि त्योभन्दा ठुलो बेकुफी चाहिँ केही हुँदैन, होइन? त्यही भएर घटना घट्छ, समाजमै घट्ने हो, व्यक्तिले नै घटना घटाउने हो, कलाकारमा घटना घट्दैन भन्ने होइन। तपाईँको हेर्नुहोस् न, तपाईँको इन्डियामा सञ्जय दत्त जेल गएन र, तपाईँलाई थाहा छ है कति वर्ष सञ्जय दत्त चाहिँ के गरे जेल बसे। सलमान खान जेल गएनन् र त्यो मृगको केसमा। कलाकारले अपराध गर्दैन भन्ने होइन, जसले पनि अपराध गर्न सक्छ। घटना त अपराध त समाजमै हुने हो। तर मैले देखिनँ कि सञ्जय दत्त जेल गए भनेर आन्दोलन गरेको, जुलुस लगाएको तपाईँले सुन्नुभयो कि? मैले चाहिँ सुनिनँ। तर सञ्जय दत्तका धेरै फ्यानहरू थिए होलान्, सलमान खानका धेरै फ्यानहरू थिए होलान्, साथीहरू थिए होलान् विश्वभरिका। तर त्यहाँ कहिले पनि अदालतको अगाडि गएर जुलुस गरेको मैले देखिनँ, सुनिनँ। सभ्य समाजमा यस्तो हुँदैन। सभ्य समाजमा चाहिँ के हुन्छ भन्दाखेरि अदालतप्रति विश्वास हुन्छ, कानुनप्रति विश्वास हुन्छ, होइन? विवेक पुर्याउँछन् उनीहरूले, आफ्नो इज्जत प्रतिष्ठालाई दाउमा राखेर जेसुकै बोल्दै पनि हिँड्दैनन्, खेताला प्रवृत्ति पनि त्यहाँ हुँदैन। तर हाम्रो जस्तो समाजमा चाहिँ यस्ता विभिन्न व्यथितिहरू चाहिँ हुँदो रहेछन्। व्यथिति भनेको व्यथिति नै हो के, त्यसले चाहिँ के गर्छ, समाजलाई राम्रो दिशातिर लाँदैन। त्यही भएर मैले के भने प्रसङ्ग चाहिँ के जोडेको भन्दाखेरि घटना घट्न सक्छ, अनुहार हेरेकै घरमा यो दोषी हो यो निर्दोषी नभनौँ, कानुनको पालना गरौँ, अदालतमा विचाराधीन मुद्दा हो यो। यो मुद्दामा चाहिँ हामीले के गर्न सक्छौँ ल? सहानुभूति त दुई पक्ष नै प्रति छ हाम्रो, होइन? दुइटै कलाकार हुन्, योगदान पुर्याएका व्यक्ति हुन्, एकदमै उहाँहरूप्रति सहानुभूति छ, होइन? उहाँप्रति हामी माया छ, कसैप्रति मेरो उहाँहरूप्रतिको जुन माया छ त्यो कमी आएको छैन। किनभने म स्वीकार्छु कि म के बुझ्छु भन्दा घटना घट्न सक्छ, यस्ता अपराधका घटनाहरू पनि मान्छेले नै गर्ने हुन्, कहिलेकाहीँ यस्ता घटनाहरू घट्छन्। त्यही भएर उनीहरूलाई घटना घटे पनि नघटे पनि, कोही एउटा दोषी भए पनि निर्दोष भए पनि कसैलाई प्रति नराम्रो चाहिँ भन्नु मिल्दैन। जे गर्छ कानुनले गर्छ, सजाय दिन्छ कानुनले नै दिन्छ, छुटकारा दिन्छ कानुनले नै दिन्छ, होइन? माया हाम्रो सद्भाव चाहिँ दुवैप्रति एकदमै कायम छ, कायमै राखौँ। कोही प्रति नकारात्मक टिका टिप्पणी चाहिँ पक्कै नगरौँ, यो सुहाउँदैन कि एउटा सभ्य मान्छेले, बुझ्ने मान्छेले चाहिँ सुहाउँदैन। यति नै भने अब मैले यो जुन हाम्रो कुरा छ कसैप्रति लक्षित चाहिँ छैन, केही जिज्ञासाहरू म भित्र आएका जिज्ञासाहरू पनि अघि मैले भने, ती नाबालिकाले किन बिना आधार चाहिँ बलात्कार जस्तो गम्भीर केसमा चाहिँ मुद्दा चाहिँ गइन् त, बलात्कार भन्ने कुरा त उनलाई थाहा छ पक्कै पनि, बाउले किन जाहेरी दिए, सौदाबाजी गर्न सक्छन् त, मैले सारांशमा भने है पक्कै नगर्लान्, किन दुधी ठाउँमा दिन् त, यी यावत प्रश्नले चाहिँ शङ्का उब्जाउँछ। र होइन पल शाह निर्दोष छन् र उनलाई फसाइएको जबरजस्ती भने योभन्दा डेन्जर हाम्रो समाज, योभन्दा एउटा खुङ्खार फिल्ममा हुँदैन यति ठुलो होला, स्टोरीमा पनि यति मान्छेले यस्तो यतिसम्म चाहिँ षड्यन्त्र गर्ने खातखाम छ होला क्या त्यो लेख्ने मान्छेको कुरो बुझ्नुभयो नि। तर एक्चुअल लाइफमा यतिसम्मको षड्यन्त्र यदि साँच्चै नै भएको हो भने हाम्रो समाज एकदमै खतरनाक अवस्थाबाट अगाडि बढेको छ, हामी एकदमै गम्भीर हुनुपर्छ भन्ने चाहिँ म सबैलाई भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।